नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर तह चौथो प्रशासन सेवा र प्रशासन समूहको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित सामान्य ज्ञान जुन चाहिँ 50 अङ्कको सोध्ने गर्दछ, त्यसको एकाइ 1.9 अर्थात् मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरूको पार्ट 1 लिएर उपस्थित भएका छु। त्यसकारण कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक, कमेन्ट, सेयर र फलो अवश्य गरिदिनुहोला। लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, वर्षाको मापन रेन गजबाट हुन्छ भने भूकम्पको आयतन, गति र प्रभाव एवं उत्पत्ति स्थल सम्बन्धमा जानकारी केबाट हुन्छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सिस्मोमिटर। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, तरल पदार्थको सापेक्षिक घनत्व मापन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प हाइड्रोमिटर। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, मेनोमिटर के मापन गर्दछ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प ग्यासको दबाव। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, पानीभित्रको आवाज नाप्ने यन्त्र कुन हो? Option A periscope, option B hydrophone, option C hygrometer, option D chronometer. यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प हाइड्रोफोन। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, उत्तर दिशा देखाउने दिशा सूचक यन्त्र कम्पास हो भने भेरियर के हो? अप्सन ए समतल सतह नाप्ने यन्त्र, अप्सन बी प्रकाशको तीव्रता नाप्ने यन्त्र, अप्सन सी कुनै वस्तुलाई सूक्ष्म रूपमा नाप्न प्रयोग गर्ने यन्त्र र अप्सन डी समुद्रको गहिराई नाप्ने यन्त्र। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र आजको भिडियो हजुरहरूले कस्तो लागिरहेको छ? र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कुनै वस्तुलाई सूक्ष्म रूपमा नाप्न प्रयोग गरिने यन्त्र। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, मुटु र फोक्सोको गति ग्राफमा देखाउने यन्त्र क्रोमोग्राफ हो भने मुटु सञ्चालन सम्बन्धी रेकर्ड गर्ने यन्त्र कुन हो? Option A cardiograph, option B gravimeter, option C quantum, option D केसोग्राफ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कार्डियोग्राफ। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, फेदोमिटर समुद्रको गहिराई नाप्न प्रयोग गरिन्छ भने प्रकाशको तीव्रता नाप्न के प्रयोग गरिन्छ? Option A astrometer, option B photometer, option C telemeter र अप्सन डी क्यालोरीमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प फोटोमिटर। अब लागौँ प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 रहेको छ, कृत्रिम ताप प्रदान गरी अन्डा कोरलेट चल्ला निकाल्ने यन्त्र कुन हो? Option A enurator, option B carburettor, option C equirator र अप्सन डी एक्युमुलेटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
साथै साथीहरू, आजको कुनै पनि प्रश्नको हजुरहरूलाई उत्तर थाहा हुन्छ भने त्यो प्रश्नको उत्तर कृपया कमेन्ट गरिदिनु होला। यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प एक्युरेटर। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, एयर कन्डिसन रहेको स्थानमा कति तापक्रम अति उत्तम मानिन्छ? Option A 70 degree Fahrenheit, option B 63 degree Fahrenheit, option C 67 degree Fahrenheit र अप्सन डी 57 डिग्री फरेनहाइट। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 70 डिग्री फरेनहाइट। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, टेक्सटाइल कार्पेट बनाउन प्रयोग गरिने रेसालाई के भनिन्छ? साथीहरू, तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रेयोन रेसा। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, जैविक प्रविधि शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? साथीहरू, तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, जैविक प्रविधि कति प्रकारका हुन्छन्? Option A 6, option B 4, option C 2 र अप्सन डी 8। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 2। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, जैविक प्रविधि शब्दको प्रयोग सर्वप्रथम कहिले भएको थियो? अप्सन ए सन् 1923, अप्सन बी सन् 1919, अप्सन सी सन् 1915 र अप्सन डी सन् 1910। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1919। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, विश्वमा सर्वप्रथम जैविक प्रविधिबाट च्याउको उत्पादन कुन देशमा भएको मानिन्छ? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी भारत र अप्सन डी फ्रान्स। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प चीन। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, दुधबाट दही, सागबाट गुन्द्रुक तथा माछाबाट रक्सी बनाउने पद्धति के को परम्परागत उदाहरण हो? Option A DNA, option B bioprotecting, option C tissue culture र अप्सन डी जैविक प्रविधि। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प जैविक प्रविधि। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, कुनै प्राणी जस्तै 100% जीन संरचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? Option A cloning, option B genetic engineering, option C tissue culture र अप्सन डी वंशानुगत सिद्धान्त। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प क्लोनिङ। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, जैविक प्रविधि सम्बन्धी अवधारणा कहिलेदेखि सर्वाधिक चर्चामा आउन थाल्यो? अप्सन ए सन् 1990 को दशकदेखि, अप्सन बी सन् 1960 को दशकदेखि, अप्सन सी सन् 1970 को दशकदेखि र अप्सन डी सन् 1980 को दशकदेखि। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प सन् 1970 को दशकदेखि।
अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, जैविक प्रविधिमा धेरै प्रयोग हुने जीवाणु कुन हो? Option A DNA, option B protein, option C उल्लेखित दुवै हो र अप्सन डी उल्लेखित दुवै होइन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प उल्लेखित दुवै हो। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम कुन बाली उत्पादन गरिएको थियो? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी गहुँ र अप्सन डी आलु। यसको उत्तर हजुरहरूले विचार गर्नुहोला र साथै यसको उत्तर साथीहरू म भन्दैन, यसको उत्तर तपाईहरूलाई कमेन्ट गर्नुपर्ने रहेको छ। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, विश्वमा उत्पादन गरिएको पहिलो एन्टिबायोटिक कुन हो? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, बिफर विरुद्धको खोप कसले पत्ता लगाए? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, काँच उत्पादन गर्नका लागि आवश्यक पर्ने मुख्य कच्चा पदार्थ कुन हो? Option A silicate, option B water काँच, अप्सन सी सिलिका र अप्सन डी लेड अक्साइड। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सिलिका। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, भूकम्पको केन्द्रबिन्दुलाई के भनिन्छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प इपी सेन्टर। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, नेपालमा कहिलेदेखि कम्प्युटर प्रयोग भएको हो? Option A Bikram Samvat 2031, option B Bikram Samvat 2030, option C Bikram Samvat 2028 र अप्सन डी विक्रम सम्वत 2029। र यो पनि प्रश्नको उत्तर हजुरहरूलाई कमेन्ट गर्नुपर्ने रहेको छ। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, मोहन आकाशवाणीको सञ्चालन कहिलेदेखि आएको हो? Option A Bikram Samvat 2004, option B Bikram Samvat 2005, option C Bikram Samvat 2006 र अप्सन डी विक्रम सम्वत 2007। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2006। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, भू उपग्रहद्वारा आएको सूचनालाई निर्धारित सफ्टवेयर राखी अध्ययन गर्ने प्रविधि जीपीएस को पुरा रूप के हुन्छ? साथीहरू तपाईँहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, कम्प्युटर सूक्ष्म विद्युतीय यन्त्र र दूरसञ्चारको एकीकृत प्रविधिलाई के भनिन्छ? अप्सन ए कम्प्युटर प्रणाली, option B internet, option C सूचना प्रविधि र अप्सन डी आधुनिक प्रविधि। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सूचना प्रविधि। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, एलेक्जेन्डर ग्रामवेलले कहिले टेलिग्रामको आविष्कार गरी संचार प्रविधिको ढोका खोलिदिए? अप्सन ए सन् 1877, अप्सन बी सन् 1878, अप्सन सी सन् 1876 र अप्सन डी सन् 1875। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सन् 1876। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, गुलिल्मो मार्कोनीले तार बिनाको टेलिग्रामको आविष्कार कहिले गरे? अप्सन ए सन् 1900, अप्सन बी सन् 1898, अप्सन सी सन् 1896 र अप्सन डी सन् 1897। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सन् 1896। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, इमेलको पुरा रूप के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला र हजुरलाई जुन पनि प्रश्नको उत्तर थाहा थियो भने त्यो प्रश्नको उत्तर कृपया कमेन्ट गर्नुहोला। साथै आजको भिडियोमा कुनै प्रकारको गल्ती वा त्रुटि भएको छ भने कृपया कमेन्ट गर्नुहोला।